ल बिहानको 4 बज्यो, हाम्रो यो चाहिँ डे 3।
नै नलौ।
यो
चिसोले हजुरबाको बिहे देखिसक्यो है।
भाइको जोस र भाइको लुगा हेर्दा चाहिँ इन्ट्रेस्टिङ लागिरहेछ। सो साथीहरू, पाँच पोखरीमा सनराइज हुन लाग्यो। भ्यू पोइन्ट नपुग्दै खतरा दामी भ्यू देख्न लागिसकेको छ। ओ गुड मर्निङ साथीहरू, अहिले आइसकेँ म पाँच पोखरीको एकदम नजिकै close and you can see this side sunrise हुँदैछ यस्तो बवाल तरिकाले। गाइज, सिँढीवाला बाटो आइपुगेँ। सिँढी लुक्स लाइक this. यो चाहिँ लौरी बिना हो रहेछ। गाइज, जाँठा पाँच पोखरी कहिले पुग्दैन त। ब्याट्री डाउन पनि भइसक्यो।
बोल्न आँटिसक्यो मान्छे।
हाम्रो यहाँ एकजना भाइ झन् बौलाउन आँटिसक्यो अरे, कस्तो लागिरहेछ भन्नुहोस्।
के भन्नु, बोल्ने जाँगर नै लाग्छ छैन।
एकदम सही कुरा, न बोल्न मन छ न हिँड्न मन छ। माने डाँडा फाइनल्ली 4100 मिटर हिउँ पऱ्यो, पाँच पोखरीमा हिउँ पऱ्यो। सो नमस्ते, welcome सबैजनालाई। अहिले चाहिँ म हिमालको फेदीबाट बोल्दैछु। यतापट्टि मेरो पाँच पोखरी देख्न सक्नुहुनेछ, टक्क लाएर यतापट्टि हिमाल देख्न सक्नुहुनेछ। ल बिहानको 4 बज्यो, हाम्रो यो चाहिँ डे 3 भइसक्यो।
नै नलौ।
आमायाङ्री आएको नै
आमाङ्गी होइन होला पाँच पोखरी।
ए पाँच पोखरी जहिले आमायाङ्री भन्दैछु, ठिस भइसक्यो। यो भाइको
चिसोले हजुरबाको बिहे देखिसक्यो है।
जोस र भाइको लुगा हेर्दा चाहिँ इन्ट्रेस्टिङ लागिरहेछ। यतिको चाहिँ हुनुपर्छ। ल फेरि गर्नु त आया।
एकदम चिलमा छु म, एकदम रमाइलो फिल भइरहेछ मलाई।
यो आया धेरैले सुने जस्तो छ है,
भन्न आएन सर, तपाईँले भन्न आएन।
चर्चा बढी नै आयो।
फ्यामिलियर यहाँ आयो क्या सर अहिले।
गुरु अब सुरु।
के के छ खानेर बस्यो सर।
हिटर ल्याउनु पर्ने रहेछ।
पाँचोर पाँचोर लाएर बसेपछि त अनि कसो के लाग्छ सर?
सो साथीहरू, पाँच पोखरीमा सनराइज हुन लाग्यो। भ्यू पोइन्ट नपुग्दै खतरा दामी भ्यू देख्न लागिसकेको छ। यता बाटो छ यार, कहिले पुग्नु भइरहेछ, हिँडिरहेको छ यहाँ मर्ने गरी। बिहानदेखि हिँडेको 4 4:30देखि कहिल्यै पुगिँदैन। बरु ब्याकग्राउन्डमा सनराइज आइसक्यो। यस्तो पारामा सनराइज मजाले हेर्न नभ्याउला कि भन्ने टेन्सन भइरहेछ यार। गाह्रो छ, लास्ट गाह्रो छ फ्रेन्ड्स, यति गाह्रो छ नि पुरै छोडौँ। पाँच पोखरीलाई अन्डर एस्टिमेट नगरौँ। मिनिमम 3 देखि 4 दिन टाइम छुट्याएर आउँदा बेस्ट हुन्छ, 4 दिनसम्मको। सो टफेस्ट रुट, उकालो उकालो धेरै छ, त्यही भएर गाह्रो हुँदो रहेछ। यत्रो घुमेर जानुपर्छ। गुड मर्निङ साथीहरू, अहिले आइसकेँ म पाँच पोखरीको एकदम नजिकै close and you can see this side sunrise हुँदैछ यस्तो बवाल तरिकाले। And view is so stunning guys. यस्तो अफ रोड बाटो आइयो है, यस्तरी डाँडामा है यहाँ पुग्नुपर्ने छ अझै। अब भ्यू पोइन्ट चाहिँ अझै माथि छ गाइज, पुग्नै गाह्रो जस्तो, जति हिँडे पनि पुग्दैन, जति हिँडे पनि पुग्दैन।
3890 मिटर आइपुगेको छ भर्खर, अझै 200 मिटर मात्र पुगिन्छ हामी उसमा। गाइस त्यही हो, गाह्रो छ व्यापक चिसोको कारण यस्तो गाह्रो हिँड्न है। चिसो पनि खतरा छ, बाटो पनि खत्रै छ, डाँडै डाँडा वारिपारि पछाडि जता हेऱ्यो नि बाटो पनि यस्तै औडा औडा छ, मान्छे मर्ला जस्तो बाटो छ यार। सनराइज हेर्ने भनेको सनराइज त भइसक्यो जस्तो छ। यस्तै हो। अब हिमाल हेरेर फर्किने हो, भ्यू हेरेर। यस्तो टफ हाइक होइन, अझै टफै हाइक हो यो। त्यो परबाट आएको सनराइज देखाएको ठाउँबाट कहिले पुगेको छैन यार। My God, एउटा उकालो बल्ल बल्ल सकियो, अर्को उकालो यस्तो आउँछ। अब सुरु गरौँ पाँच पोखरीको सबभन्दा टफ उकालो। मुसा पनि रहेछ यति माथि हो, मुसा पनि देखेँ। यो खुड्किला कडा छ सिधै, त्यो त बाङ्गोटिङ्गो बाटो पनि छ। यहाँ चाहिँ सिधै छ यार, यो बाटो चढौँ अब। गाइज सिँढीवाला बाटो आइपुगेँ। सिँढी लुक्स लाइक this, यति ठाडो छ हो, गाह्रो यार मास्टै। र सनराइज भ्यू पनि छुट्यो ढिलो भएर, जति हिँड्दा पनि पुग्दैन म्याकुरी, उकालो मात्र आउँछ ठाडो ठाडो। सो गाइज बल्ल बल्ल म चाहिँ माथि टपमा आइपुगेँ। हेर्नुहोस्, अब तलको मान्छेलाई चाहिँ तलै छ, धेरै गाह्रो छ, साह्रै गाह्रो छ। यो चाहिँ लौरी बिना हो रहेछ। 136 स्टेप छ भनेर लेखेको छ होला पनि। यस्तो उकालो छ यार, सुलुक्कै त्यो परबाट आएको फाटिसक्यो सास, मुटु नै च्यात्यो जस्तो लाग्छ यार गाइज। यस्तो उकालो चढ्दा चाहिँ गाह्रो हुँदो रहेछ। त्यही हो, अरू त ठिक छ, एभ्रिथिङ is good. अब अझै पाँच पोखरी त उतै रहेछ, ऊ त्यहाँ यहाँबाट झरेर उता जानुपर्ने। हिमाल भ्यूहरू चाहिँ दामी दामी देख्न थालेछ अब, घाम लागेर होला। ए यस्तो छ डाँडा पाखा, हिउँ पनि परेको रहेछ अलिअलि त। यता त सेतो सेतो हुने गरी स्नोफल भएर रहेछ। यही पाँच पोखरीतिर हिउँ परेको चट्ट हल्का फुल्का। अब अलिकति पछि त मजाले हिउँ पर्छ होला। अहिले यतिको सेतो हुने गरी ठाउँ ठाउँ हिउँ परेको छ। गाइज त्यही हो, एकदमै एकदम कडा भइरहेछ यार हाइकिङ। सनराइज चाहिँ खोलितै भएन, बर्बाद भयो। गाइज जाँठा पाँच पोखरी कहिल्यै पुग्दैन त, हिँड्दा हिँड्दा सेन्टी फ्ल्याट भइसक्यो, घाम पनि लागिसक्यो, जति हिँडे नि पुग्यो होइन, मर्नै थालिसक्यो। सासको ढुकढुक मात्र बाँकी छ, कभी नहीं पहुँच रहा है।
भोक पनि लागिसक्यो, टट्टु भइसक्यो, सबै कुरा डाउन भइसक्यो, ब्याट्री डाउन पनि भइसक्यो।
बोल्न आँटिसक्यो मान्छे।
हाम्रो यहाँ एकजना भाइ झन् बौलाउन आँटिसक्यो अरे, कस्तो लागिरहेछ भन्नुहोस्।
के भन्नु, बोल्ने जाँगर नै लाग्छ छैन।
एकदम सही कुरा, न बोल्न मन छ न हिँड्न मन छ। ल कति गाह्रो हो यो, कहिल्यै पुग्दैन, कहिले काहीँ त मरिन्छ कि क्या जस्तो पनि लाग्दो रहेछ हिँड्दा हिँड्दा नपुगेर। तर पनि जोस जाँगरको साथ हिँड्दैछ, अवश्य पुगिन्छ भनेर। तर साथीहरू लास्टै कम्प्लिकेट लाग्यो हिजो बिहान 6 बजीदेखि हिँडेको, माने डाँडा आइपुग्यो अब। यहाँबाट अझै कति मिनट लाग्छ यार माने गुम्बा आइपुग्यो क्या हो, घर देखिन थाल्यो बल्ल बल्ल। सबै मेटेको किलोमिटर चाहिँ मानी भन्ने ठाउँ आइपुगेछ। साथी हो, बल्ल बल्ल पाँच पोखरी पोइन्ट छेउमा आइपुग्यो कि जस्तो लाग्दैछ। घरहरू नक्साहरू देख्न पाइरहेछ। फाइनल्ली 4100 मिटर नजिक आइपुग्यो। है मरेर आइपुग्यो। हिउँ परेछ, हिउँ परेछ है अलिअलि। ल म चाहिँ हिउँमा हिँड्छु, जमिरहेको रहेछ। यो हिउँ पऱ्यो पाँच पोखरीमा, हिउँ पऱ्यो खतरा। ल कडा हिउँ परिसक्यो साथीहरू, हिउँ खेल्ने भए आउँदा हुन्छ मस्तले। कस्तो खालको हिउँ पऱ्यो यो, पऱ्याङ्क टाइपको हिउँ परेछ, तर पनि ठिकै छ, जिन्दगीमा आइपुग्यो त्यही खुसीको कुरा हो। यति धेरै कठिनाइपछि हामी चाहिँ सुकनाको ठाउँमा फाइनली आयौँ। हजुरहरूलाई फ्रोजन वाटर देखाउँछु, फ्रोजन। ओइ ओइ ओइ, कडा कडा, ओइ यस्तो जम्यो होइन। ल त्यही हो गाइज, एकदम दामी छ यार, दामी छ। यत्रो थकान अब मेटिया जस्तो फिल भयो यहाँ आएपछि चाहिँ, नभए चाहिँ हाउडा फिल भइरहेको थियो यार, कहिले पुग्ला। यो चाहिँ भैरव कुण्ड रहेछ जमेको, तप्लक्क पाँच पोखरीको भ्यू पोइन्टबाट यस्तो देख्न सक्नुहुन्छ है। सर ल यति हेर्नको लागि हामी 2 दिनदेखि हिँडेको।
त्यो बाटो थियो नि खै।
ल है गाइज, अब हामी जान्छौँ भ्यू पोइन्टतिर। भ्यू पोइन्ट चाहिँ अलि माथि डाँडातिर रहेछ।
स्वर्ग देखाउँछु म, स्वर्ग। Oh my God! Woo! Yes! Finally! I did it! Oh! यति राम्रो हिमाल छ यार, पछाडि यस्तो टल्किरहेछ। हो हो हो, दुई दिनदेखि थकान यहाँ आएपछि मेटिँदो रहेछ गाइस। तपाईँहरूले पाँच पोखरी आउँदा चाहिँ यो ठाउँ चढ्न नभुल्नु होला यार, प्लिज बिन्ती गर्छु म। यति राम्रो रेन्ज छ माउन्टेनको। हो अरे बाफ रे बाफ, हो यति दामी छ, यति राम्रो छ। सर दुई शब्द के भन्नुहुन्छ यो हिमाल देखेर? ओ my God, यस्तै हो कि शब्द केही छैन तर निकै रमाइलो मनमोहक दृश्य, यति राम्रो दृश्य छ यो हिमाल। ओ गड, सब थकान मेटिने खालको रहेछ यो चाहिँ। जतिसुकै हार्डेस्ट क्लाइम्ब भयो नि यहाँ आएपछि सबै मेटिने रहेछ होइन त सरजी? यति राम्रो छ यार हिमालको चुचुरो। म त एकछिन सुत्छु होला हौ सर हिमालको काखमै। सो नमस्ते, welcome सबैजनालाई। अहिले चाहिँ म हिमालको फेदीबाट बोल्दैछु। यतापट्टि मेरो पाँच पोखरी देख्न सक्नुहुनेछ, टक्क लाएर यतापट्टि हिमाल देख्न सक्नुहुनेछ। यति बबाल हिमाल छ साथीहरू। हिमालको त चर्चा परिचर्चा त नगरौँ, तपाईँले भिडियो हेरेर आफै चर्चा गर्नुहोस्। यति राम्रो देखिरहेछ। सो जतिसुकै टफ क्लाइम्ब भए पनि यहाँ आएपछि चाहिँ दिल खुस भएको छ, सबै मजा आएको छ। सो अब यहाँ हामी फोटोसोटो खिच्छौँ, सबै भ्यूहरू सिनेमेटिकहरू सबै खिच्छौँ। सो साथीहरू, तपाईँहरूले एउटै फ्रेममा अहिलेसम्म यस्तो ठाउँ देखिनु भएको छ। लुक एट this, पाँच पोखरी के, पाँच पोखरी सिन्धुपाल्चोकको। मेरो पाँचवटा औँला र त्यो पोखरी सेम हो, किनभने त्यहाँ पाँचवटा पोखरी छ, मेरो पनि पाँचवटै औँला छ, तपाईँहरूको पनि पाँचवटा औँला छ। त्यसपछि अर्को फ्रेममा आउनुहुन्छ तपाईँहरू, माउन्टेन रेन्ज हेर्नुहोस्। माउन्टेन रेन्ज के यति बवाल रेन्ज छ, त्यहाँ परदेखि देखिरहेको छु सर र माउन्टेन रेन्ज यस्तो बवाल देखिरहनु भएको छ। It's so nice guys यार, यति नाइस त मैले जीवनमा पहिलोचोटि देखिरहेको छु। सो गाइज, यति राम्रो माउन्टेन रेन्जमा आएपछि जति बोले नि बोलिरहँ जस्तो मात्र लाग्छ। यहाँ हाम्रो सरले कट्टु नै खोल्ला जस्तो लागिरहेको छ मलाई। हो हो रहेछौँ, हिमालले हेरी पनि रहेछ, भनिरह होला हिमालले यो हेन्समलाई यहीँ पट्याएर राखौँ। अब हेन्सम कहिले जाने हो हिमाल चढ्न थाहा छैन। अब हिमालले छिटै प्रतीक्षाको फल पाउनेछ भन्न चाहन्छु। रमाइलो कुराकानी,
Let's go.
Let's go. तपाईँलाई कस्तो लाग्यो?
एकदम एक्ज्याक्टली भन्ने हो भने सबैले एकचोटिमा लाइफमा भिजिट गर्नै पर्ने ठाउँ छ यो चाहिँ।
Yes,
अब त्यति टाढा पनि छैन, काठमाडौँबाट आउनुहुन्छ भने 2 दिनको ट्रिप हो। So no more than 2 days. So गाडीमा आउँदै हुनुहुन्छ भने छिम्तीसम्म, छिम्ती बस पार्कसम्म गाडीमै आउन सक्नुहुन्छ। एन्ड आफ्टर that बाइकमा आउनुहुन्छ भने छिम्तीभन्दा माथिसम्म नै बाइक आउँछ। सो त्यहाँबाट एक दिन हिँड्नु पऱ्यो कम्प्लिटली। सो एक दिन हिँड्नुहुन्छ भने पाँच पोखरी आइपुग्छ। पाँच पोखरीबाट 1 घन्टाको वाक गरिसकेपछि हामी आउँछौँ यस्तो ब्युटिफुल प्लेसमा। सो एकपट्टि माउन्टेन रेन्ज एन्ड अर्कोपट्टि 5 लेक्स, पाँच पोखरी। सो अभियसली ब्युटिफुल, एकदम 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 राम्रो छ। So make sure to visit guys and make sure to subscribe.
thank you so much. यति पनि यहाँ ट्रेकिङमा आइसक्यो, तपाईँहरू सुतेर बसेर हुन्छ, आउनु पऱ्यो साथीहरू।
त्यही त।
हामीले त आएर इन्जोय गरौँ, यति इन्जोय गरौँ। यहाँ हिमालको टुचुरोमा कोही पनि छैन है, सुनसान छ यार। यति राम्रो ठाउँमा त प्याक हुनुपर्ने हो। अब नेक्स्ट टाइमदेखि आउनुहोस् होला, यो भिडियो हेरेर तपाईँहरूले इन्जोय गर्न सक्नुहुनेछ धेरै धेरै। सो आजलाई चाहिँ क्यामेरा फन फन घुमाउँछु 360, तपाईँहरूले हेर्नुहोस् सबै कुरा।
ओके, सो If you want to experience snowfall, so पुस माघमा आउनुहोस्, अभियस पार्ट भयो।
So I'm
सो फ्लावर्स नै फ्लावर्सले भरेको एकदम gorgeous beautiful environment, natural places हेर्नुपर्ने छ भने हजुरलाई भदौको टाइम एकदम पर्फेक्ट हुन्छ। दसैँ तिहारको बिचमा अर भदौ असोज भनौँ न, to be specific. So mountain range त छँदैछ, कहीँ पनि जानेवाला छैन, यहीँ नै हुन्छ। त्यो बाहेक यो पुरै डाँडा फुलै फुलले भरिएको हुन्छ अर्को पार्ट। एन्ड अब पुस माघमा आउनुहुन्छ भने पुरै व्हाइट ल्यान्ड, पारीदेखि वारीसम्म, वारीदेखि पारीसम्म हिउँ नै हिउँले भरिएको हुनेछ। सो
do visit. Bye bye सबैजनालाई। जनसेनाको स्टाइलमा बाई गरेँ मैले।
यत्तिकै हिँड्ने हो सर।
सो साथीहरू, यति दामी माउन्टेन रेन्जमा छु म अहिले, सबैले देख्न सक्नुहुन्छ। यता पनि बबाल माउन्टेन रेन्ज एन्ड then यता पनि पाँच पोखरीको बबाल रेन्ज, बोथ अफ गुड रेन्जको बिचबाट यो भ्लगलाई म बनाइरहेको छु। एन्ड सो फ्रेन्ड्स, अहिले चाहिँ अब लगभग यो टप यही हो, यति नै हो। योभन्दा माथि टप गएर भ्यू त्यति राम्रो देखिने अवस्था पनि छैन। एन्ड अब भ्यू भनेको यति नै राम्रो छ, यति नै राम्रो छ, एकदमै राम्रो छ, धेरै नै राम्रो छ। ब्याकग्राउन्डदेखि सबै कुरा तपाईँहरूले देखिसक्नु भएको छ, हिमालै हिमाल टल्किरहेको छ पछाडि, एकदम नाइस पारामा। यतापट्टि गयो भने पाँच पोखरी टल्किरहेछ, अझ नाइस पारामा। सो धेरैले चाहिँ यो कुराहरू देखाइरहेको देखेन मैले, किन भन्दाखेरि मोस्ट अफ the people चाहिँ पाँच पोखरीसम्म मात्र आउनुहुँदो रहेछ, यो टपतिर चाहिँ नआउनु भएको कारणले यो चाहिँ एक्सप्लोर भएको थिएन। हामीले पनि अब यहीँ आएपछि मात्र थाहा भयो भ्यू पोइन्टको बारेमा। एकदमै राम्रो छ, तपाईँ 30 मिनट बढी हिँड्नुहोस्, 45 मिनट बढी हिँड्नुहोस्, तर यो टप पोइन्टमा आएर यत्तिको हिमाल चाहिँ हेरेर जानै पर्छ, नभए त्यो पाँच पोखरी आएको वर्थ it नै हुँदैन। यति हिँड्नुपर्छ पाँच पोखरी, not a joke होइन, 14-15 घन्टा हिँड्नुपर्ने रहेछ, त्यो पनि थाहा भयो। सबैजनालाई त्यही भन्छु, प्रिपेयर भएर आउनुहोस्। 3 देखि 4 दिनमा चाहिँ काठमाडौँबाट आउँदै हुनुहुन्छ भने पुग्ने गरी आउनुहोस्, प्लानिङ गरेर आउनुहोस् र रमाइलो गर्नुहोस्। सो त्यही भन्दै आजको भ्लगलाई चाहिँ लगभग यहीँ एन्ड गर्न चाहन्छु म। सबैजना राम्रोसँग बस्नुहोस्, स्टे सेफ, सब्सक्राइब गरिदिनु, सब्सक्राइब गर्नुभएको छैन भने। अरू भनेको यस्तै हो, 2 दिनको जिन्दगी रमाइलो गरौँ, हाँसी खुसी रहौँ। जय नेपाल, जय पाँच पोखरी।